सरकारलाई राखेको थियौँ, मैले त मानेको थिएन, के के गरिदिएँ भन्नुभयो भने अलि
अलि अँठ्याउनु पर्यो है, उकिएला फेरि।
आउनु अझ आउने यसको खै सीतारामजी, ल आउनु, तिनजनाले त आउनु पऱ्यो नि यहाँ त।
म छँदैछु। तिनजना हजुर पनि।
यो अलि ठुलो छ, तिनजनाले गरे हुन्छ।
हो त्यो हो नि त, होइन?
अलि सिधा गर्नु।
दाइ खै।
अब ल भयो, कलर पनि मिलेछ, मिलेछ।
यो देखियो नाइस।
संस्थापक आदरणीय श्री सीताराम कट्टेल धुर्मुसज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोग रकम आयोजनाको भन्दा निकै थोरै छ र पनि उक्त सहयोग रकमलाई थोरै नमानिकन
फलामको चिउरा चबास्दै कुरो हो यो, किन भन्दा एउटा फाउन्डेसनले करिब करिब 3 अरब रुपियाँ जुटाएर अन्तर्राष्ट्रिय स्तरको एउटा काम गर्न खोज्दै हुनुहुन्छ। यसर्थ यो बहुत चुनौती छ, बहुत गाह्रो छ। फेरि पनि सहयोगी मनहरूलाई जित्न सक्नुभयो भने साह्रै सजिलो पनि छ भन्ने मलाई लाग्छ अहिले। त्यसर्थ मलाई लाग्छ उहाँहरूले सबै विचारहरू गरेर हामी नेपाली नागरिकहरूको मन जित्नेछौँ, हामी विदेशी मनहरू जित्नेछौँ र हामीले यसलाई सम्पन्न गर्नेछौँ भन्ने जुन उद्देश्यका साथ मैले धेरै लामो छलफल गर्न पाएको छैन, त्यसैलाई लक्षित गरेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ र यसले चाहिँ सफलता पाओस् भन्ने मेरो शुभकामना छ अहिले। जसरी आज पोखरेली ट्याक्सी व्यवसाय, बस व्यवसाय सबैका मन जितेर यहाँ उपस्थित हुन सक्नुभयो, यसरी नै अन्तको पनि मन जित्नु हुनेछ र यसलाई सम्पन्न गर्न तपाईँ हामी नै सहयोगी बन्नेछौँ भन्ने पनि मलाई विश्वास छ अहिले। र म एउटा कुरामा अहिले हाम्रो स्वागत गर्दाखेरि हो के भने यो राज्यलाई चुनौती भन्नुभएको छ, यो राज्यलाई चुनौती होइन अहिले। राज्य भनेको तपाईँ हामी समेतको हो क्या, तपाईँ हाम्रै सहयोगी हो राज्य भनेको अहिले। यो राज्यलाई सहयोग गर्ने काम उहाँले गरिराख्नु भएको छ र राज्यको तर्फबाट पनि सहयोग मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु अहिले। त्यसो भएको कारणले मैले धेरै कुरा भन्नु छैन। यो महत्त्वपूर्ण काम छ, यो महत्त्वपूर्ण कामले उहाँहरू सफल हुनुहुनेछ। यो सफलताले कम्ती अनि उहाँहरूको त्यो फाउन्डेसन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा ख्याति प्राप्त गर्नेछ र यो एउटा सही संस्था पनि हुनेछ अहिले। मलाई भन्नुहुन्छ भने राज्यले मात्रै गरेर केही पनि हुँदैन अहिले। धेरै कामहरू निजी क्षेत्रले गरेका छन्, धेरै कामहरू आज नारायण पण्डित हुनुहुन्न, धेरै कलेजहरू बनाइदिनु भयो उहाँले महायज्ञ लाएर, धेरै स्कुलहरू बने, धेरै सङ्घ संस्थाहरू बने, अहिले हुनुहुन्न। आखिर त्यो नागरिकहरूकै सहयोगमा बनेका कुरा हुन् र यो पनि त्यसरी सकिनेछ भन्ने मलाई विश्वास छ र उहाँहरू सफलतामा पुग्नुहोस्। पोखरा महानगरपालिकाको तर्फबाट हामी सकारात्मक छौँ र हामीले गर्न सक्ने मिल्ने सहयोगहरू अवश्य गर्नेछौँ भन्ने कुरा म यो चाहिँ उसमा फाउन्डेसनलाई वचन पनि दिन चाहन्छु अहिले।
अनुरोध गर्दछु। साथीहरू जोरदार ताली मारिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी ताली मारिदिनु हुन म विनम्र अनुरोध गर्दछु। 5500।
यातायात प्रणालीका अध्यक्ष, त्यसैगरी पोखरा यातायात प्रणालीका अध्यक्ष, नेपाल यातायात तथा व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कार्यक्रमको प्रमुख अतिथि कार्यव्यस्तताको कारणले निस्किनुभयो पोखरा महानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण ट्याक्सी सञ्चालकज्यूहरू, ट्याक्सी व्यवसायीहरू सबैप्रति र सञ्चारकर्मी महानुभावप्रति नमन व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै खुसी लागेको छ, विशेष गरी एउटा अभियानका लागि तयार पारिएको चलचित्र नेपालमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ, त्यो पनि जनस्तरबाट बनिरहेको छ।
हामीले त्यसको नेतृत्व गर्यौँ होला, तर सबैको साझा रङ्गशाला हो, हाम्रो रङ्गशाला हो, हाम्रो रङ्गशाला हामी बनाउँछौँ भन्ने अवधारणा हो। त्यही अवधारणा अन्तर्गत म पेसाले कलाकार, कलाकारिता क्षेत्रबाट सामाजिक काममा अगाडि बढिरहँदाखेरि नितान्त यहाँहरूको साथ हो। मेरी बासैमा धुर्मुस सुन्तलीको नामले यहाँहरूले हाम्रो कलालाई माया नगरिदिनु भएको भए सायद यो रङ्गशालासम्मको यात्रा पनि यति सहज तरिकाले अगाडि बढ्दैन थियो होला। त्यसैले तपाईँहरूले बनाएको कलाकार तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। यदि तपाईँहरूले आशीर्वाद दिनु भएको थिएन भने हामी सक्रिय हिसाबमा कलाकारितामा र सक्रिय हिसाबमा सामाजिक काममा अगाडि बढ्न सक्दैनथ्यौँ। यो नितान्त यहाँहरूको योगदान हो। र आज खुसी यो मानेमा लागेको छ, यो चलचित्र धुर्मुस सुन्तलीको चलचित्र होइन, यो चलचित्र हाम्रो चलचित्र हो। यो चलचित्रलाई हेरिरहँदा, यो चलचित्रको प्रचार प्रसार गरिरहँदा योगदान राष्ट्रका लागि हुन्छ। हाम्रो सानोभन्दा सानो सहयोग पनि देशका लागि हुन्छ। हामीले पनि अपनत्व ग्रहण गर्नुपर्छ, हाम्रो पनि दायित्व हुन्छ। हामीभित्र धेरै पीडा छन्, ट्याक्सी सञ्चालकज्यूहरूका पीडा छन्, बस व्यवसायीहरूका पीडा छन्, यातायात मजदुरका पीडाहरू छुट्टै छन्, असङ्ख्य पीडाहरू छन्। हामी जुन जुन क्षेत्रमा छौँ ती पीडा सहेर, ती पीडाको बावजुद पनि एउटा साझा भावनाको साझा अभियानमा हामीले एकबद्धता जनाउनुपर्छ, हामी अभियन्ता बन्नुपर्छ भनेर यत्रो यो विशाल कार्यक्रम आयोजना गर्ने पोखरेली ट्याक्सी सेवा प्रारी, यसको अध्यक्षज्यू, सङ्घका सम्पूर्ण पदाधिकारीहरूप्रति म स्यालुट टक्राउन चाहन्छु। फोनमा मात्रै मेरो संवाद भएको थियो। मैले भनेको थिएँ, सर यो अभियानलाई केही न केही तपाईँहरूको तर्फबाट सहयोग होस् न, चलचित्र त हेरिदिनुहुन्छ नि, आशावादी छु, तर रङ्गशाला निर्माणलाई पनि तपाईँहरूको ट्याक्सी सेवा प्रणालीको तर्फबाट पनि केही सहयोग होस् न भनेर मैले आग्रह अनुरोध गरेको थिएँ। आज मेरो आग्रह अनुरोध र मैले सोचे भन्दा बढी सहयोग चाहिँ तपाईँहरू विभिन्न पोखरेली ट्याक्सी सेवा प्रणालीमा आबद्ध भएका विभिन्न ट्याक्सीसँग सम्बन्धित छुट्टा छुट्टै प्रणालीहरूको सङ्गठनको तर्फबाट एकमुष्ट 3,33,000 समथिङ कति रकम यहाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। यो 3 लाख 3 करोड हो। सहयोग यति उति भन्ने हुँदैन, किनभने अभियान हो, सानो ठुलो जस्तो भए पनि सहयोग नै हो। र म एउटा पेसाले कलाकार र तपाईँहरूका पीडालाई पनि मैले सबै चिज बुझेको छु, निहालेको छु, समस्यालाई बुझेको छु। केही विकृतिहरू पनि छन्। हामी सफा नियत राखेर अगाडि बढ्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। धुर्मुस सुन्तलीको अभियान भनेकै सकारात्मक सोचको अभियान हो। आफू रित्तिएर सिद्धिएर भए पनि समाजका गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्नुपर्छ। मरेर लाने के रहेछ र जस्तो आयो त्यस्तै जाने हो। तपाईँ हामी कल्पना गरौँ त, देशमा भूकम्प जाँदाखेरि देशका ठुला मान्छे पनि सडकमै आएका थिए, हामी सर्वसाधारण पनि सडकमै थियौँ, चिच्याइरहेका थियौँ। त्यसैले के का लागि लोभ गर्ने, के का लागि डाहा गर्ने, के का लागि ईर्ष्या गर्ने? हामी यो पार्टी भन्छौँ, त्यो पार्टी भन्छौँ, यो दल ऊ दल, फलानु तिलानु, यो भन्दा भन्दै हाम्रो जिन्दगी गइसक्यो। हामी कति पछाडि परिसक्यौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो। 21औँ शताब्दीमा अहिले पनि हामी खाना खानु अघि, दिशा गर्नु, टोयलेट जानु अघि, टोयलेट गइसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाइरहेका छौँ। हामी यो स्थितिमा छौँ। स्वर्ग जस्तो देश नेपाललाई स्वर्ग बनाउनका लागि हामी सबैको दायित्व हुन्छ। त्यसैले मरेर लाने के छ र जस्तो आयो त्यस्तै जाने हो, बाँचुन्जेल असल कर्म गरौँ भनेर हामी सबै चिज छोडेर म विगत 6 वर्षदेखि 8 महिनाको दुधे छोरी छोडेर, हुन त यहाँहरूको पीडा देख्दा त मेरो पीडा त केही छैन होला, आज 6 वर्ष बितेछ, घर परिवार सबै छोडेर चाहिँ राष्ट्रका लागि लागेको। यो के का लागि? म आफ्नो परिवार अथवा आफ्नो सम्पत्ति जोड्नका लागि हिँडेको यात्री होइन। देशको एउटा सम्पत्ति बनाऊ, सम्पत्ति तयार पारौँ। विकास निर्माणका चिजहरूमा करोडौँ मात्रै होइन अरबौँ भ्रष्टाचारहरू भइरहेका छन्। कमिसनको खेलो, कुनै पनि चिजले हामीलाई ऊर्जा नदिरहेको बेलामा निराशै निराशाको भिडमा केही आशाको दियो बाल्नका लागि हिँडेका हामी यात्री मात्रै हौँ। यहाँहरूले त्यसरी लिइदिनलाई अनुरोध गर्न चाहन्छु। र यो चलचित्र किन हेर्ने त प्रश्न हुन सक्छ। चलचित्र विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनले न अभियानका लागि उठाएको पैसाले पो चलचित्र बनाएको हो कि भन्ने पनि केही कन्फ्युजन पक्कै पनि हुन सक्छ। म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, यो चलचित्र धुर्मुस सुन्तली फाउन्डेसनले बनाएको चलचित्र होइन। यो चलचित्र सुबियानी फिल्म प्रणाली मार्फत बनेको चलचित्र हो।
कम्पनी मार्फत बनेको चलचित्र हो र यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो, जो चाहिँ व्यवसायी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। हामीसँग गिरानचोर एकीकृत नमुना बस्ती निर्माण अभियानमा व्यक्तिगत रूपमा उहाँले रु 6 लाख रुपियाँ सहयोग गर्नुभए पश्चात हामी निरन्तर सामाजिक काममा पनि उहाँसँग जोडिरहेका छौँ। उहाँको लगानीमा तयार पारिएको चलचित्र हो र उहाँ र हामी बिचको समाजदारीमा चलचित्रले राम्रो व्यापार गरेको खण्डमा 50% रकम चाहिँ रङ्गशालालाई जानेछ। तपाईँहरूले चलचित्र हेरिरहँदा मनोरञ्जन त लिनुहुने नै छ, किनभने त्यहाँ 100 कलाकार हुनुहुन्छ। म छु, धुर्मु सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, चर्चित कलाकारहरू, तपाईँले माया गरेको कलाकार हुनुहुन्छ। चलचित्रले हँसाउँछ, रुवाउँछ। 2 घन्टा चलचित्र हेरिरहँदाखेरि तपाईँहरूलाई छुट्टै प्रकारको आनन्द हुन्छ। म त्यो विशेष त दिलाउन चाहन्छु। यसको अलावा हाम्रो यहाँ पोखरेली माग्ने बुढो युवराज भाइ, मेरो प्यारो भाइ, उहाँले पनि खेल्नु भएको छ। तपाईँहरूकै ठाउँको प्रतिभा, उहाँको नाममा पनि जोरदार ताली पड्काइदिनु होला। उहाँ पनि सेन्टी भाइरसको कलाकारै हो। र तपाईँहरूलाई मनमा लागिरहन सक्छ कि 100 रुपियाँ 200 रुपियाँ रङ्गशालालाई दिन पाए हुन्थ्यो, कसरी दिने, थोरै रकम भन्ने पनि पर्न सक्ला, अप्ठ्यारो लागिरहेको हुन सक्ला। अप्ठ्यारो नमान्नुहोस्, हामीले सासाना बालबालिकाको टिफिन खर्च पनि लिएका छौँ। यो मन्दिर हो भन्दै अभिभावकले लिएर आउनुहुन्छ, यो मन्दिरमा चढाउँदाखेरि पुण्यको काम हुन्छ भन्दै लिएर आउनुहुन्छ। 10 रुपियाँ पनि हाम्रा लागि ठुलो छ, 1 रुपियाँ पनि हाम्रा लागि ठुलो छ। सासानो रकम कलेक्सन गरेर लाखौँ होइन करोडौँ मान्छे मिलेर बनाएको रङ्गशाला हो भनेर भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा जनताले बनाएको रङ्गशाला, जनताको रङ्गशाला भनिरहँदा हाम्रै इज्जत ठुलो हुने हो। यहाँ चाहिँ अलपत्र परियोजनालाई हेर्नुहोस्, कैयौँ परियोजनाहरू निर्धारित समयमा सम्पन्न भएका छैनन्। 5 अर्बको लागतमा बनाउने परियोजनाहरू 10 अर्ब सिद्धिँदा पनि, राज्यको ढुकुटी सिद्धाउँदा पनि कमिसन र भ्रष्टाचारको त्यो दलदलमा फसेर अलपत्र परियोजनाहरू कम्प्लिट नभएको बेलामा नागरिकको तर्फबाट, जनताको तर्फबाट मात्र हामीले आँट त गरेका छौँ। हाम्रो आँटलाई मात्रै तपाईँहरूले मनन गरिदिनुहोस्। हाम्रो रङ्गशाला हो, हामीले बनाउने हो र हाम्रो योगदान रङ्गशालालाई जानेछ भनेर चलचित्र सेन्टी भाइरस फागुनको 9 गतिबाट हेरिदिनुहोस्। म आभार व्यक्त गर्न चाहन्छु। यत्रो चाहिँ पोखरामा चल्ने 1600 ट्याक्सी, पोखरामा चल्ने चाहिँ यातायात जति पनि गाडीहरू छन्, पृथ्वी राजमार्गमा चल्ने गाडीहरू, माइक्रोहरू सबैले चाहिँ यो अभियानलाई साथ दिनुभएकोमा र मैले भोलिका दिनमा तपाईँहरूको गुण तिर्न सकौँला नसकौँला, तर म प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने तपाईँहरूको समस्याको अगाडि म पनि उभिएको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो योगदान कला मार्फत हो। कला मार्फत तपाईँहरूका विषयलाई उजागर गर्नका लागि, राज्यलाई घचघचाउनका लागि धुर्मुसले चाहिँ यो विषयमा चाहिँ सपोर्ट गरिदिनु पर्यो भनेको खण्डमा म पनि दरिलो बनेर उभिनेछु तपाईँहरूको समस्याका लागि। यसअघि पनि विशेष गरी नेपाल यातायात व्यवसायी महासङ्घ अन्तर्गत केन्द्रीय उपाध्यक्ष यहाँ हुनुहुन्छ, 51,000 सहयोग गर्नुभएको छ। व्यक्तिगत रूपमा उहाँको महानताप्रति पनि सल्युट टक्राउन चाहन्छु र नेपाल यातायात व्यवसायी महासङ्घ अन्तर्गतका थुप्रै समितिले चाहिँ सेन्टी भाइरस चलचित्रलाई चाहिँ स्टिकर टाँस्दिएर प्रचार प्रसार गर्नुभएको छ। आज स्टिकर टाँस्ने मात्र होइन, परिवारका सबै सदस्य लिएर चलचित्र हेर्नलाई पुगिदिनुहोस्। तपाईँको योगदान रङ्गशालालाई हुनेछ र उहाँहरू जसले टाँस्नु भएको छ, यसअघि उपत्यका ट्याक्सी व्यवसायी सेवा प्रणालीको तर्फबाट चाहिँ काठमाडौँका 11,000 ट्याक्सीमा चाहिँ स्टिकर टाँस्ने र विभिन्न समितिहरू जहाँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत जहाँ जहाँ गाडीहरू सञ्चालन हुन्छन् सबैले चाहिँ ऐक्यबद्धता, प्रतिबद्धता र सहानुभूति दर्शाउनु भएको छ। यहाँहरू महान हुनुहुन्छ। यहाँहरूको यो योगदानप्रति फाउन्डेसन आभार व्यक्त गर्न चाहन्छ। भोलिका दिनमा म त नाता जोड्न आएको हो तपाईँहरूको ठाउँमा, आफ्नै घरको सदस्यको रूपमा मलाई लिइदिनुहोस्, भाइ सम्झिनुहोस्, दाइ सम्झिनुहोस्, आफन्त बनाउनुहोस्। म तपाईँहरूसँग सद्भाव बाँड्नका लागि आएको छु। जति समय बाँच्छु असल कर्म गरेर बाँच्छु, रहन्छु। इमान्दारिताले यहाँसम्म आएको छु। यहाँसम्मको यात्रा इमान्दारिताको यात्रा हो। यदि हामीले कुनै रकम दुरुपयोग गरेका थियौँ, कुनै गडबड गरेका थियौँ भने तपाईँहरूले आज मलाई यसरी सहर्ष स्वीकार्नु हुन्न थियो होला। धुर्मु सुन्तली फाउन्डेसनभित्र इमान्दारिता छ। म घर परिवार सबै त्यागेर 11 बजेदेखि राति बिहान 4 बजेदेखि 11 बजेसम्म खटिरहेको छु। के का लागि खटेको छु? देशका लागि खटेको छु। एकचोटि आइदिनुहोस्, रङ्गशाला कसरी बनिरहेछ हेर्न आइदिनुहोस्, हामी कसरी खटेका छौँ, हाम्रो सिस्टम के रहेछ बुझ्न आइदिनुहोस्। चुलै निम्तो छ यहाँहरूलाई। अन्त्यमा फागुन 9 गते सम्पूर्ण ट्याक्सी व्यवसायीहरू यहाँहरूको परिवार माइक्रो सञ्चालन गर्नुभएको छ, हायस चलाउनुहुन्छ, कुदाउनुहुन्छ। पृथ्वी राजमार्ग यातायात प्रणाली अन्तर्गत सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ दुवै समितिको अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, पोखरामा सबैतिर यो अभियान सञ्चालन गरिदिनुहोस् र यो तपाईँहरूको सहयोग कास्की कक्षमा जाने हो। रङ्गशालाभित्र 77वटा कक्ष छन्, हरेक जिल्लालाई समेट्ने हाम्रो अभियान हो। त्यसको डिजाइन त्यसरी भएको छ। भोलि तपाईँहरू रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको हुँदैन, हरेक नेपालीको मन ठडिएको हुन्छ, हरेक नेपालीको भावना ठडिएको हुन्छ, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हुन्छ। र कास्की कक्षमा तपाईँहरूको सहयोगको नामावली देख्दा साँच्चीकै धुर्मुसले जे बोलेको रहेछ त्यो पुर्याउँदो रहेछ, हामीले बनाएको रङ्गशाला रहेछ, मेरो नाम र मेरो परिवारले मलाई स्याबासी दिने मैले काम गरेछु, मेरो सानो डिसिजनले, मेरो सानो सहयोगले रङ्गशाला बनेछ, कास्की कक्ष हामीले बनाएछौँ, कास्की जिल्लाको कोठा हामीले बनाएछौँ भनेर आत्मसन्तुष्टि तपाईँलाई नै मिल्नेछ।